विद्यार्थीले घरमा काम गरे बापत पनि नम्बर पाउने भन्दा अनौठो लाग्न सक्छ, तर पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीले घरमा गरेको कामलाई पनि नम्बर दिने गरी पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरेको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इमनारायण श्रेष्ठका अनुसार परिमार्जित पाठ्यक्रम आगामी शैक्षिक सत्र 2082 देखि कार्यान्वयन गर्ने तयारी रहेको छ। नयाँ पाठ्यक्रम कार्यान्वयनमा आएपछि विद्यार्थीले खेतबारी जोते, घाँस काटे, भात तरकारी पकाए, भाइ बहिनी हेरे, बजारमा किनमेल गरे, लुगा सिलाए वा आरनमा काम गरे भने पनि नम्बर पाउनेछन्। नीतिमा श्रमप्रति सम्मान गर्ने भनिएको छ, तर समाजमा पढेनस् भने हलो जोत्छस्, कोदालो खन्लास् भन्ने भाष्य छ। यो गलत हो, महानिर्देशक श्रेष्ठले भन्नुभयो। हलो जोत्नु, खनजोत गर्नु पनि सिप हो, यो सिकाइको स्रोत हो, त्यसैले घरमा काम गरेको आधारमा नम्बर दिइन्छ। श्रेष्ठले थप्नुभयो, बजारमा किनमेल गर्न गयो भने अर्थको बारेमा जानेको हुन्छ, मानिससँग बोल्न सिकेको हुन्छ। विद्यार्थीले लुगा सिलाउने र आरनमा काम गर्ने जस्ता जीवन उपयोगी शिक्षा घरमा सिकाइरहेको भएमा त्यसलाई पनि आन्तरिक मूल्याङ्कनमा जोडिनेछ। कक्षा 4 देखि 8 सम्म 50 नम्बरको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुन्छ। कक्षा 9 देखि 12 सम्म 25 को आन्तरिक र 75 को बाह्य परीक्षा हुन्छ। आन्तरिक मूल्याङ्कनमा केही अङ्क छुट्याएर घरको कामलाई नम्बर दिन लागि केन्द्रले जनाएको छ। विद्यार्थीले घरमा गरेको काम शिक्षकलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। विद्यार्थीले आज यो काम घरमा यति घण्टा गरेर आए भनेर शिक्षकलाई भन्नुपर्छ अनि शिक्षकले रेकर्ड राख्नुपर्छ, महानिर्देशक श्रेष्ठले भन्नुभएको छ।